नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भावेति कुशल धम्मे आसेवति वद्धेति एतायाति भावना। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। उपस्थित भएका सबै उपासक उपासिकाहरूलाई सबभन्दा पहिले बुद्ध धम्म संघ त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, मंगल होस् भन्ने मैत्री कामना गर्दछु। आज तपाईंहरूलाई धर्म उपदेशना दिने क्रममा भगवान शास्ताले हामीलाई देशना गर्नुभएको जुन यो दुःखमय संसारबाट मुक्त हुनको लागि उहाँले मार्ग निर्देशन दिएको अनुसार एकायिनो अयं भिक्खवे मग्गो, भिक्षुहरू, यो दुःखमय संसारबाट मुक्त हुनको लागि एकायन मार्ग, एउटै मार्ग छ। त्यो मार्ग हो ध्यान भावनाद्वारा। उहाँले सबभन्दा पहिले यो देशना गर्नुभएको जुन यो उपदेश छ, त्यो उपदेश अनुसार सबभन्दा पहिले हामीले यो ध्यान भावना भनेको के हो भनेर बुझ्नुपर्छ। आज धर्मदेशनाको शीर्षक ध्यान भावना भनेको के हो भन्ने हो। उहाँले यो ध्यान भावनालाई परिभाषा दिनुहुन्छ कि भावना शब्दलाई लिएर, त्यसको अर्थ हो भावेति कुशल धम्मे आसेवति वद्धेति एतायाति भावना। है, सबभन्दा पहिले हामीले यो भावना भन्ने शब्दको अर्थ बुझ्नुपर्छ। त्यो भावना भनेको भाविता गर्ने भन्ने अर्थ हो। के? भाविता गर्ने। भाविता भनेको के त? भाविता गर्ने भनेको युज गर्ने अर्थ, अभ्यास गर्ने है, भाविता गर्ने। अनि के भाविता गर्ने त? भगवान शास्ताले देशना गर्नुहुन्छ, चित्तं भावेति। त्यो भनेको के? चित्तलाई भाविता गर्ने है, चित्तलाई अभ्यास गर्नुपर्ने। हामीले अभ्यास गर्नुपर्ने के त? हाम्रो चित्तलाई अभ्यास गर्नुपर्छ, हाम्रो चित्तलाई भाविता गर्नुपर्छ। अनि चित्तमा फेरि प्रश्न आउँछ, चित्तमा के भाविता गर्ने त? है, भावना भनेको भाविता गर्ने हो, हैन? के भावना गर्ने? चित्तले भाविता गर्ने हो। अनि चित्तमा पनि के भाविता गर्ने त भन्दाखेरि कुशल धर्मलाई भाविता गर्ने। हाम्रो चित्त सन्तानमा केलाई भाविता गर्ने? कुशललाई भाविता गर्ने, कुशललाई विकास गर्ने, कुशललाई संवर्धन गर्ने। त्यो अनुसार भावनालाई परिभाषा दिएको छ के हाम्रो चित्त सन्तानमा कुशललाई भाविता गर्ने, कुशललाई उन्नति वृद्धि गर्ने, कुशललाई विकास गर्ने, कुशललाई संवर्धन गर्ने एतायाति भावना, त्यसलाई नै भावना भन्छ। अब बुझ्नुभयो है, ध्यान भावना भनेको के त अब, हैन? ध्यान भावना भनेको के? आफ्नो चित्तमा कुशललाई वृद्धि गर्ने, कुशललाई भाविता गर्ने। अनि यो कहिले गर्ने त?
जहिले पनि गर्न सक्छ यो। है, मैले धेरै जसो भन्न गर्छु नि, यो भावना भनेको खालि बसेर मात्र गर्ने होइन। कुशल भाविता गर्ने भनेको बसेको बेलामा मात्र गर्ने होइन नि। यो त जहिले पनि गर्नुपर्छ, जहाँ बसे तापनि गर्नुपर्छ। त्यसकारणले सबभन्दा पहिले यो बुझ्नुपर्छ, भावना भनेको आँखा चिम्लेर एक ठाउँमा बसेर मात्र गर्ने चिजै होइन यो। भावना भनेको त 24 घन्टे प्र्याक्टिकल हुनुपर्ने, अभ्यासै हुनुपर्ने। यो अर्थ बुझ्यो भने हामीले त्यो हैन थाहा पाउँछ कि ये भावना भनेको आफ्नो चित्त सन्तानमा निरन्तर रूपले कुशललाई वृद्धि गर्ने स्वभाव, कुशललाई विकास गर्ने स्वभाव, कुशललाई संवर्धन गर्ने स्वभाव हैन, त्यो त जहिले पनि गर्नु पर्यो नि, होइन त? है, अहिले पनि गर्नु पर्यो, पछि पनि गर्नु पर्यो, भोलि पनि गर्नु पर्यो, सधैँ गर्नु पर्यो। अनि बसेको बेलामा पनि गर्नु पर्यो, उठेको बेलामा पनि गर्नु पर्यो, अनि हिँड्ने बेला पनि गर्नु पर्यो, अनि सुत्ने बेला पनि गर्नु। के गर्नुपर्ने? चित्तलाई भाविता गर्ने, हैन? चित्तमा कुशल उन्नति वृद्धि गर्नको लागि अभ्यास गर्नुपर्ने। त्यसकारणले यो भावना भनेको हैन यो भाविता गर्ने हो, अभ्यास गर्ने हो। अनि भगवान शास्ताले देशना गर्नुहुन्छ, हाम्रो चित्त दुई प्रकारका छन् है। चित्त त धेरै प्रकारका छन्, तर यो ध्यानको हिसाबमा हेर्दाखेरि हाम्रो चित्त दुई प्रकारका छन्। एक किसिमका चित्त कस्तो हो भने अभावित चित्त है, अनि अर्को चित्त के भावित चित्त। चित्त दुई प्रकारका छन्, एउटा के अभावित चित्त, एउटा भावित चित्त। अभावित चित्त भनेको अभ्यास नभएको चित्त है, अभ्यास नभएको चित्त, प्र्याक्टिस नभएको चित्त। अनि के अभ्यास नभएको त? कुशल वृद्धि गर्न, कुशल संवर्धन गर्न अभ्यास गरेको छैन, हैन? एक प्रकारका चित्त त्यस्तो स्वभाव छ। त्यो चित्तको स्वभाव कस्तो छ? कुशल भाविता गर्ने जान्दैन, कुशललाई विकास गर्ने, कुशललाई संवर्धन गर्ने त्यस्तो अभ्यास छैन। त्यस कारणले त्यो चित्त कस्तो चित्त त? अभावित चित्त, भावितै गरेको छैन। अनि अर्को चित्त के भन्दाखेरि भाविता भएको चित्त। त्यो भाविता भएको चित्तमा कस्तो छ भन्दाखेरि सधैँ कुशललाई वृद्धि गर्नको लागि, कुशललाई विकास गर्नको लागि, कुशललाई संवर्धन गर्नको लागि निरन्तर रूपमा अभ्यास भएको छ। त्यस कारणले चित्त कतिवटा छ? दुई थरीका छ, एउटा अभावित चित्त, एउटा भावित चित्त। बुझ्नु है? अनि अभावित चित्तको स्वभाव कस्तो छ र? एकदम राम्रोसित भगवान शास्ताले धम्मपदमा यमक वग्गमै देशना गरेको छ, एकदमै राम्रो छ। के त भन्दाखेरि यथा अगारं दुच्चन्नं उत्थि समति विज्जति एवं अभावितं चित्तं रागो समिति विज्जति। अभावित चित्तको स्वभाव है, एवं अभावितं चित्तं रागो समिति विज्जति रे। त्यो भनेको के भन्दाखेरि यो अभावित चित्तको स्वभाव, यो अभावित चित्तको लक्षण कस्तो छ भन्दाखेरि भगवान शास्ताले देशना गर्नुहुन्छ, राम्रो शीत छाएको हैन, नराम्रो शीत है, राम्रो शीत हैन, नराम्रो शीत छाएको छानाबाट पानी चुए झैँ है, एकदम राम्रो छ उपमा है, हैन? नराम्रो शीत छाएको छानाबाट जहिले पनि पानी के हुन्छ? चुसिन्छ। त्यो चुइने जस्तै नै अभावित चित्तमा पनि जहिले पनि के हुन्छ भन्दाखेरि क्लेश धर्म चुइन्छ रे। अभावित चित्तको स्वभाव त्यस्तो छ है। के चुइन्छ? नराम्रो शीत छाएको छानामा जहिले पनि पानी पर्दाखेरि त्यो पानी चुइने जस्तै नै हैन, अभ्यास नभएको चित्तमा, भाविता नभएको चित्तमा जहिले पनि के हुन्छ त? क्लेश धर्म चुइन्छ, राग, द्वेष, मोह आदि चुइन्छ, जहिले पनि चुइन्छ। त्यस कारणले पानीबाट बच्नको लागि के गर्नु पर्यो त? घरमा राम्रो से छाना राख्नु पर्यो। त्यस्तै नै भगवान शास्ताले पनि हामीलाई भन्छ, यो मनभित्र जहिले पनि क्लेश धर्मबाट चुइन्छ है, क्लेश चुइन्छ। त्यो क्लेशबाट बच्नको लागि राम्रो से छाना राख्नु पर्यो। त्यो छाना राख्ने विधि के त भन्दाखेरि भावना हो। बुझ्नुभयो है? कस्तो राम्रो छ है भगवान बुद्धले देशना गर्नुभएको है। हाम्रो मनमा जहिले पनि बाहिर आरम्भणबाट पानी चुए झैँ त्यो क्लेश धर्म जहिले पनि आउँछ। कहाँबाट आउने त्यो? बाहिरबाट आउँछ। बाहिरबाट आउने क्लेश त होइन, बाहिरबाट आउने के त? बाहिरबाट आउने के त? आरम्भण है। आरम्भणको केही दोष छैन है, यहाँ हेर्नुपर्ने त्यो। आरम्भणलाई दोष दिएर केही हुँदैन। आरम्भण त बाहिरबाट आउँछ, त्यो हाम्रो पनि होइन, मेरो पनि होइन, आफ्नो पनि होइन, त्यो त अर्काको हो, आफ्नो अधिकारै छैन त्यो है। बाहिरबाट आउने आरम्भण के त? आरम्भण रूप, शब्द, गन्ध, रस, स्पर्श, यो के बाहिरबाट आउने आरम्भण हो। यदि त्यो आरम्भण आउँदाखेरि हैन, जसरी पानी पर्दाखेरि त्यो पानी पर्ने जस्तै हो त्यो हैन, बाहिरबाट आरम्भण आउने भनेको पानी पर्ने जस्तै हो। पानी त पर्छ, कसले रोक्न सक्छ ल भन्न? पानी पर्ने तपाईँले रोक्न सक्छ? तपाईँले रोक्न सक्छ? पानी पर्ने भनेको त प्राकृतिक स्वभाव हो, त्यो त नेचुरल धर्म हो हैन, स्वाभाविक धर्म हो, कसलाई पनि त्यो रोक्न सक्दैन। मन परे पनि मन नपरे पनि त्यो त धर्मताको स्वभाव हो है। पहिले हामीले बुझ्नुपर्ने त्यही हो। पानी पर्नेको धर्मता भनेको आफूलाई चाहे पनि नचाहे पनि, मन परे पनि मन नपरे पनि स्वभाव धर्मको हैन लक्षण के त भन्दाखेरि त्यो त भइहाल्छ। यो संसारमा कसैले पनि त्यस्तो रोक्न सक्दैन, त्यो त धर्मता हो। त्यस्तै नै हामीले बुझ्नुपर्छ, आफूसँग चक्षु सोत घान जिह्वा काय मन छ नि, आध्यात्मिक छ नि हैन, के छ? आँखा छ, कान छ हैन, नाक छ, सबै छ। त्यो भएको कारणले, आँखा भएको कारणले बाहिर रूप हेर्न सक्छ, कान भएको कारणले सुन्न सक्छ हैन, अरू इन्द्रिय भएको कारणले त्यसरी नै सबै आरम्भण आउँछ। त्यो त रोक्दै सक्दैन, रोक्न सक्दैन त्यो। आँखा जहिलेसम्म हुन्छ त्योसम्म हामीले हेर्न सक्छ हैन, त्यो आँखाको दोष पनि होइन, रूपको दोष पनि होइन हैन, यो त नेचुरली हो, यो स्वभाव धर्मै हो, त्यहाँ केही दोष छैन। तर दोष कहाँ त भन्दाखेरि पानी त पर्छ, तर आफू बच्नको लागि के गर्नु पर्यो? राम्रो से छाना राख्नु पर्यो नि। पानी त पर्छ, तर आफू बच्नको लागि, घरमा व्यवस्थित गर्नको लागि हैन, पानीबाट विनाश हुनको बाट बच्नको लागि आफूले के गर्नु पर्यो त? राम्रो साथ छाना राख्नु पर्यो। त्यो त हाम्रो कर्तव्य हो। त्यस्तै नै भगवान बुद्धले देशना गर्नु त जन्म लिएपछि चक्षु सोत घान जिह्वा काय पायो, यो पनि कर्मको विपाक हो। कुशल कर्मको विपाकले यो सबै हामीले प्राप्त भएको। बुझ्नुभयो है? यो संसारमा कति मान्छेहरू जन्मजातले अन्ध भएर जन्म लिन्छन् हैन, जन्म लिँदाखेरि अन्ध भएर जन्म लिन्छ, जन्मदेखि नै सुन्दैन हैन, बहिर भएर हैन जन्म लिन्छ, लाटा भएर जन्म लिन्छ। यो पनि अकुशलको विपाक हो। तर हामीले पहिलोको वा पूर्व जन्ममा धेरै पुण्य गरेको कारणले यस लोकमा हामी जन्मदाखेरि चक्षु प्रसाद, सोत प्रसाद, घान प्रसाद, जिह्वा प्रसाद, काय प्रसाद, यो सबै हामीलाई प्राप्त भएर जन्म लिन सक्यो। यो त हाम्रो भाग्य हो। अब त हामीमा छ त्यो, हैन? हामीमा भएको कारणले हामीले देख्न सक्छ, सुन्न सक्छ, त्यो त नेचुरल हो, त्यो केही दोष छैन। दोष के त भन्दाखेरि जब हामीले आँखाबाट रूप हेर्छ, कानबाट शब्द सुन्छ, त्यो आरम्भलाई भित्र लिएर त्यो राम्रोसित त्यो बेला है एकदम हामी विचार गर्नुपर्ने त्यो हो। यो सम्म त नेचुरल क्रिया हो। यो आँखाबाट रूप देख्छ, कानबाट शब्द सुन्छ, यो त स्वाभाविक हो। तर यदि त्यो अवस्थामा, त्यो अवस्थामा भनेको के त? आँखाले रूप हेरेर जुन चित्त उत्पन्न अवस्था हुन्छ, हैन, कानबाट शब्द सुनेर जुन त्यो अवस्थामा चित्त उत्पन्न हुन्छ, त्यो अवस्थामा यदि हामीले चित्तलाई भाविता गरेको छैन भने त्यहाँ असर पर्छ। असर पर्ने त्यहाँ हो। यदि त्यो अवस्थामा हामीले चित्तलाई भाविता गरेको छैन, चित्तलाई अभ्यास गरेको छैन, चित्तलाई प्र्याक्टिस गरेको छैन भने त त्यो सरासर भित्र जान्छ। के जान्छ? बाहिरको आरम्भण जान्छ। कहाँ जाने? चित्तभित्र जान्छ। बुझ्नुभयो है? चित्तभित्र गएपछि, मनमा भित्र गएपछि, हैन, त्यो रूपको, त्यो शब्दको, हैन, कल्पना परिकल्पना हुन्छ भित्र। त्यो भित्र गएपछि विभिन्न तरिकाले त्यो रूपको बारे, शब्दको बारे, त्यो आरम्भणको बारे नाना प्रकारले के गर्छ? तर्क वितर्क हुन्छ। यो तर्क वितर्क हुने कहाँ? मनभित्र हो, मनभित्र है, मनभित्र तर्क वितर्क हुन्छ। अनि मनभित्र त्यो रूपको बारे वा त्यो आरम्भणको बारे तर्क वितर्क हुँदाखेरि धेरै जसो अभावित चित्तमा, भाविता छैन नि, भाविता गरेको छैन, अभ्यास गरेको छैन, त्यस्तो आरम्भण भित्र आएपछि, तर्क वितर्क भएपछि अभावित चित्तको कारणले त्यहाँ के हुन्छ? मन आकुल व्याकुल हुन्छ, मन चञ्चल हुन्छ। त्यो बेलामा के हुन्छ? मन चञ्चल हुन्छ। मन चञ्चल भएपछि, मन आकुल व्याकुल भएपछि निश्चित हुँदैन है, हैन, निश्चित विचार गर्न सक्दैन, सही तरिकाले विचार गर्न सक्दैन। त्यो मनमा सबै आइसक्यो। के के आइसक्यो त? राग पनि आइसक्यो, द्वेष पनि आइसक्यो, मोह पनि आइसक्यो। अर्को तरिकाले भन्दाखेरि, हैन, कामछन्द पनि आइसक्यो, व्यापाद पनि आइसक्यो, थीनमिद्ध उद्धच्चको सबै आइसक्यो। ल, सबै क्लेश अब उत्पन्न भयो। भगवान शास्ताले त्यस कारणले भन्नुहुन्छ, जुन हाम्रो चित्त भाविता गर्दैन, चित्तलाई अभ्यास गर्दैन, चित्तमा कुशल वृद्धि गर्ने काम गर्दैन, हैन, कुशल चित्तलाई विकास गर्न त्यस्तो अभ्यास हुँदैन, जहिले पनि बाहिरबाट आउने आरम्भणको कारणले हाम्रो चित्त सन्तानमा जसरी पानी पर्दाखेरि नराम्रो शीत छाएको छानामा त्यो पानी चुहे जसै नै हाम्रो मनमा पनि जहिले पनि, हैन, चित्त अभ्यास नभएको कारणले त्यहाँ पनि राग, द्वेष, मोह आदि अकुशल धर्म चुइन्छ। हामीमा भाविता छैन भने, हैन, ध्यान अभ्यासको भाविता छैन, चित्तलाई अभ्यास गरेको छैन भने अहिले पनि हुन्छ। के हुन्छ? बाहिरबाट त्यो शब्द सुन्ने साथै नै आउँछ। के आउँछ? आफूलाई राम्रो लाग्यो भने राग चेतना उत्पन्न हुन्छ, आफूलाई नराम्रो लाग्यो भने द्वेष चित्त हुन्छ। यही दुईवटा त आउने हो नि जहिले पनि है। शब्दको कारणले पनि यही दुईवटा आउँछ, रूपको कारणले पनि यही दुईवटा आउँछ, हैन, गन्ध सुगन्धको कारणले पनि यही दुई आउँछ। जलपान गर्दाखेरि, भोजन गर्दाखेरि, एकदम मिठो लाग्यो भने आहा कस्तो मिठो जलपान आज भोजन, अनि के आयो? राग, तृष्णा आयो, लोभ, लोभ, खानाप्रति, जलपानप्रति के आयो? लोभ चित्त आयो, हैन? अनि अर्को तरिका पनि आउँछ, आफूले घरमा खाएको जस्तो मिठो छैन, बिहारमा त त्यस्तो मिठो हुँदैन, हैन? घरमा पो आफूले चाहेको चाहेको खान सक्छ, होटलमा गए पो आफूले चाहेको चाहेको जस्तो खान सक्छ, तर बिहारमा त एकदम नर्मल हुन्छ। जलपान त कस्तो छ त्यस्तो छ, मलाई त मनै पर्दैन, आयो मनमा आयो। अब कस्तो चित्त आयो त? द्वेष चित्त आयो है। जलपानको कारणले पनि त्यस्तो हुन्छ, भोजनको कारणले पनि त्यस्तो हुन्छ, है, देखेको रूपको कारणले पनि हुन्छ, सुनेको शब्दको कारणले पनि हुन्छ। जहिले पनि हैन अभ्यास नभएको चित्तमा, भाविता नभएको चित्तमा के उत्पन्न हुन्छ? यो क्लेश धर्म उत्पन्न छ, पञ्चनीवरण जहिले पनि उत्पन्न हुन्छ। ल कति भयानक छ हेर्नुहोस् है। चित्तलाई भाविता नगर्यो भने कति भयङ्कर छ भने बुझ्नुपर्छ। हामीलाई त यो ख्यालै छैन, ख्याल छ? छैन नि। हरेक क्षण क्षणमा के उत्पन्न भइरहेछ? क्लेश धर्म उत्पन्न भइरहेछ। भगवान शास्ताले देशना गर्नुहुन्छ, भिक्षुहरू, जुन चित्तलाई भाविता गर्दैन, जुन चित्तलाई अभ्यास गर्दैन, त्यो चित्तमा हरेक क्षण क्षणमा उत्पन्न नभएको नीवरण धर्म उत्पन्न हुन्छ, उत्पन्न भएको नीवरण धर्म अझ अझ वृद्धि हुन्छ। त्यो भनेको के? उत्पन्न नभएको कामछन्द उत्पन्न हुन्छ, उत्पन्न भएको कामछन्द फेरि फेरि त्यो विकास हुन्छ। कुन चित्तमा? कस्तो चित्तमा? अभावित चित्तमा जहिले पनि यो नीवरण धर्म उत्पन्न हुन्छ, हैन? उत्पन्न नभएको सबै उत्पन्न पनि हुन्छ, उत्पन्न भएको सबै अकुशल चेतना, अकुशल त्यो चित्त, त्यो के हुन्छ? फेरि फेरि वृद्धि भएर जान्छ। अब के गर्नु पर्यो त? यसरी हुन्छ त्यसरी हुन्छ भनेर मात्र कुरा गर्ने, सुनेर मात्र बस्ने कि? अब त के गर्नु पर्यो त? अब त रोक्नु पर्यो नि। पानी पर्दाखेरि हैन घरमा नचुइन गर्ने काम गर्नु पर्यो नि। त्यसको लागि के गर्नु पर्यो त? राम्रोसित के गर्नु पर्यो? छाना राख्नु पर्यो। राम्रोसित छाना राख्न सक्यो भने जति पानी परे पनि डरै छैन, हैन? पानी पर्ने त त्यसको स्वभावै हो नि। हामीले के गर्ने त? पानी परे पनि हाम्रो त केही छैन। अर्को एउटा उदाहरण है, यो पानी परेको, बाहिर पानी परेको छ तर आफूसँग छाता छ भने, यो पनि राम्रो उपमा हो। बाहिर पानी परेको छ तर आफूसँग छाता छ भने, छाता त हामीसँग छ नि, हैन? छाता छ भने बाहिर जान सक्दैन, भिज्छ, पानीले भिज्छ। त्यो बच्नको लागि के हुनु पर्यो? हामीमा छाता हुनु पर्यो। त्यस्तै नै भगवान शास्ताले पनि देशना गर्नुभयो, बाहिर त्यो बाहिरको कारणलाई दोष दिएर केही हुँदैन, पानी पर्नेलाई दोष दिएर केही हुँदैन नि। तर मान्छेहरू धर्मताको स्वभाव नथाहा पाएर पानी परे पनि देवतालाई गाली गर्छ है, पानी परे पनि गाली गर्छ, पानी नपरे पनि गाली गर्छ, है नि? सूर्यको ताप बढी भयो पनि गाली गर्छ, अनि चिसो भए पनि गाली गर्छ, गर्मी भए पनि गाली गर्छ। स्वभाव धर्मलाई गाली गर्ने के? स्वभाव धर्मलाई त गाली गर्ने मान्छेहरू अनि आफूलाई दुःख आयो भने गाली नगर्छ त? त्यो त स्वाभाविक धर्म हो नि, पानी पर्ने नपर्ने त स्वाभाविक धर्म। त्यस्तो लागि त गाली गर्ने मान्छेहरू आफूलाई दुःख आएपछि गाली नगर्छ त? कति गाह्रो हुन्छ भने विचार गर्न ल। भगवान बुद्धले हामीलाई देशना गर्नु हुने त्यो पानी पर्ने नपर्ने स्वाभाविक धर्म जस्तै नै हाम्रो जीवनमा पनि यो जुन आरम्भ नै आउने नआउने भनेको, आरम्भ लिने नलिने भनेको यो पनि स्वाभाविक धर्म। कस्तो राम्रो छ भगवान बुद्धको उपदेश, त्यो पनि स्वाभाविक धर्म हो है। त्यो स्वाभाविक धर्म जबसम्म हामीले बुझ्दैन तबसम्म हाम्रो चित्तमा अभावित भएको कारणले हाम्रो चित्तमा के लोभ चेतना उत्पन्न हुन्छ, के द्वेष चित्त उत्पन्न हुन्छ। कहिलेसम्म? यो धर्मलाई नबुझ्नेसम्म। त्यस कारणले धर्मै बुझ्नुपर्छ। मैले जहिले पनि भन्ने त्यही हो नि, धर्म गर्ने धर्म गर्ने गर्ने भनेर धर्म मात्र गरेर पुग्दै पुग्दैन यो त। बिहारमा गएर मात्र पुग्दै पुग्दैन यो, पूजापाठ गरेर मात्र पुग्दै पुग्दैन। मैले जहिले पनि भन्छु नि, त्यस कारणले धर्मै बुझ्नुपर्छ, धर्मलाई आफ्नो मनमा भावितै गर्नुपर्छ, अर्को विकल्पै छँदै छैन। भगवान बुद्धको सिद्ध मार्ग यही हो, निर्वाणमा जाने बाटो यही हो, अर्को विकल्प छँदै छैन है। आफ्नो चित्तलाई भाविता गर्नु पर्यो, आफ्नो चित्त सन्तानमा कुशललाई वृद्धि गर्नु पर्यो, हैन, उन्नति वृद्धि गर्नु पर्यो, विकास गर्नु पर्यो, संवर्धन गर्नु पर्यो। यही नै हो निर्वाण जानुको लागि बाटो, अरू केही छैन। अब हामी के गर्नु पर्यो त? हामी सजग हुनु पर्यो, सतर्क हुनु पर्यो है। हामी के हुनु पर्यो? जहिले पनि सजग हुनु पर्यो, सतर्क हुनु पर्यो है, सचेत हुनु पर्यो। त्यसको लागि भगवान शास्त्रले हामीलाई एउटा बाहिर आरम्भणबाट बच्नको लागि एउटा आयुध समान तरवाल एउटा दिएको छ। ल, युद्ध गर्नको लागि होइन है, सुरक्षित हुनको लागि एउटा आयुध समान हामीलाई दिएको छ। के त भन्दाखेरि त्यसलाई भावनामा वा ध्यानमा के भन्छ? योनिसो मनसिकार। र यो कण्ठ गर्नुपर्छ के? योनिसो मनसिकार। योनिसो एउटा छ, मनसिकार एउटा छ। यो योनिसो मनसिकार भनेको ध्यानमा हुनै पर्ने, ध्यान बस्ने योगीहरूलाई हुनै पर्ने गुण हो यो है। जबसम्म योनिसो मनस्कार हामीमा हुँदैन तबसम्म ध्यान राम्रोसित गर्न सक्दैन। त्यसकारणले ध्यान गर्ने ध्यान गर्ने भनेर मात्र पुग्दैन। ध्यान गर्नको लागि पनि आफूमा सक्षम हुनु पर्यो नि, ध्यान गर्नको लागि पनि आफू ट्यालेन्ट हुनु पर्यो नि, हैन? धेरैजसो हामीलाई समस्या यो हो, ध्यान त सबै बस्छ, तर ध्यान बस्नुको लागि आफूमा क्षमता छ कि छैन? ध्यान बस्नुको लागि आफूमा त्यस्तो योग्यता छ कि छैन? योग्यता हुनु पर्यो नि। जे काम गर्दाखेरि पनि त योग्यता हुनु पर्यो नि, हैन? योग्यतै छैन भने कसरी काम गर्ने त? अफिसमा गएर काम गर्नको लागि योग्यता त हुनु पर्यो नि। त्यस कारणको लागि त हो नि, पहिले त्यो अफिसमा त्यो चोइस गर्नको लागि के गर्छ? इन्टरभ्यू लिने हो नि है। इन्टरभ्यू लिनु भनेको त्यो हो नि, कतिसम्म यो काम गर्नको लागि योग्यता छ छैन, दक्षता छ कि छैन, ट्यालेन्ट कति छ, यो इन्टरभ्यूबाट थाहा पाउँछ। त्यस्तै नै ध्यान बस्नको लागि पनि हामीमा के हुनु पर्यो? त्यो दक्षता हुनु पर्यो, योग्यता हुनु पर्यो, हैन? त्यसको लागि क्षमतावान हुनु पर्यो है, क्षमतावान हुनु पर्यो नि। सबभन्दा पहिले ध्यान साधकमा हुनुपर्ने गुण के त भन्दाखेरि यो काम गर्नुको लागि है, के काम गर्ने त? चित्तलाई भाविता गर्ने काम गर्नको लागि, चित्तमा कुशल धर्म वृद्धि गर्नको लागि, चित्तमा कुशल धर्मलाई संवर्धन गर्नको लागि आफूमा एउटा क्षमता हुनु पर्यो, आफूमा एउटा गुण हुनु पर्यो। त्यो गुण के? योनिसो मनसिकार। योनिसो मनसिकार भनेको दुईटा शब्द मिलेर बनेको। राम्रोसँग त्यो है, दुईटा छ यसमा। के? एउटा सती, के छ? सती, सती, एउटा सती, अर्को एउटा के?
भन्दाखेरि प्रज्ञा। है, यो दुईटै गुण हुनुपर्छ। एउटा के सति, अर्को सम्पजान भन्छ। सति सम्पजान। सति भनेको होस है, स्मृति हैन। ध्यान साधकमा सबभन्दा पहिले हुनुपर्ने गुण के? सति हो। अनि दोस्रो गुण के त? सम्पजान। सम्पजान भनेको प्रज्ञा, ज्ञान। ज्ञान पनि हुनुपर्छ, सति पनि हुनुपर्छ। यो दुईटै भयो भने हैन अब सजिलो हुन्छ। के को लागि सजिलो हुन्छ? चित्तलाई भाविता गर्नुको लागि सजिलो हुन्छ है। त्यसकारण यो दुईटा हुनुपर्छ, सति र सम्पजान। सति भनेको जहिले पनि होस, जे जति आउँछ, जे जति अनुभव हुन्छ होस हुनुपर्छ, सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। जे जति रूप आए पनि, आँखालाई जे जति रूप आए पनि त्यहाँ के हुनुपर्छ? सति हुनुपर्छ। जे जति शब्द आए पनि त्यहाँ होस हुनुपर्छ। जे जति गन्ध सुगन्ध आए पनि त्यहाँ सति हुनुपर्छ। जे जति खाए पनि, स्वाद आए पनि त्यहाँ सति हुनुपर्छ। जे जति स्पर्श आए पनि त्यहाँ होस हुनुपर्छ। अब भित्र जाउँ, जे जति हाम्रो शरीरमा संवेदना उत्पन्न आए तापनि, यहाँ संवेदना आउँछ नि, जे जति त्यो संवेदना आए पनि त्यहाँ के हुनु पर्यो? होस हुनु पर्यो। ल, पहिलेको गुण यो हो है। अनि दोस्रोको के भन्दाखेरि प्रज्ञा पनि हुनु पर्यो। त्यो साथसाथ सति मात्र पुग्दैन, सति मात्र भएर पुग्दैन, अरू के हुनु पर्यो? प्रज्ञा हुनु पर्यो। प्रज्ञाको स्वभाव कस्तो छ है? प्रज्ञाको काम के थाहा छ? प्रज्ञाको काम भनेको हैन क्लेश धर्मलाई काट्छ, ब्लक गर्छ। सतीले होस गर्छ। सतीले के भन्छ? ल अब यस्तो यस्तो आएछ भनेर हामीलाई के सन्देश दिन्छ। बुझ्नुभयो? सतीले के गर्छ? सन्देश दिन्छ हामीलाई, यस्तो यस्तो आएछ भनेर। अनि प्रज्ञाले कसरी गर्छ? सोचबुझ गर्छ। प्रज्ञाको काम के? सोचबुझ गर्छ, सही हो कि होइन, राम्रो छ कि छैन, कुशल हो कि अकुशल हो, पुण्य हो कि पाप हो, त्यो सबै सोचबुझ गरेर प्रज्ञाले कस्तो गर्छ? निर्णय गर्छ, यो अकुशल हो भने, यो नराम्रो हो भने त्यो काटेर फाल्छ। प्रज्ञाको काम त्यो हो। यदि प्रज्ञा छैन, होस त छ, होस भएर मात्र हुँदैन। होस त छ, अहिले यो आयो त्यो आयो भन्छ, अनि यो आए पनि जान्छ, त्यो आए पनि जान्छ। होस भएर मात्र केही हुँदैन, आयो आयो भनेर मात्र केही हुँदैन है। आरम्भन त आउँछ नि है, यो आयो त्यो आयो भनेर के हुन्छ? जबरजस्त जान्छ, कुद्छ। त्यो गेटमा हुने पाल्य छ नि, पाल्यको काम जस्तो, पाल्यले खालि सोचबुझ गर्छ, यो आयो त्यो आयो, स्त्री आयो पुरुष आयो, केटा आयो केटी आयो भनेर मात्र त हुँदैन नि, सोचबुझ गर्नु पर्दैन हैन। त्यो मान्छे कस्तो छ, के कस्तो, सामान कस्तो बोकेर आएछ कि छैन हैन, यो जुन त्यो नगरभित्र प्रवेश गर्नको लागि यो मान्छे के योग्य छ कि छैन, सबै सोचबुझ गरेर यदि त्यो मान्छेसँग अभि आयुध छ भनेर त्यहाँ समातेर कारबाही त गर्नु पर्यो नि। त्यो कारबाही गर्ने त्यो प्रज्ञाले गर्ने हो। त्यस्तै नै बाहिरबाट आउने आरम्भलाई हैन बुझ्ने देख्ने सतीले हो, तर त्यो सबै के कस्तो छ भने निर्णय गरेर हैन एउटा निष्कर्षमा आउँछ, त्यो प्रज्ञाले हो। राम्रो छ भनेर भित्र लिने, नराम्रो छ भने बाहिरै राख्ने, त्यो प्रज्ञाको काम हो। यदि नराम्रै छ भने काटेरै फाल्ने। कसलाई काटेर फाल्ने? रागलाई काटेर फाल्छ, द्वेषलाई काटेर फाल्छ, मोहलाई काटेर फाल्छ। त्यो कसको काम हो? प्रज्ञाको काम हो। त्यसकारणले ध्यान बस्दाखेरि हामीमा यो गुण हुनुपर्छ के? योनिसो मनसिकार।
यदि योनिसो मनसिकार हामीमा छ भने हैन, उत्पन्न नभएको क्लेश वा निवरण धर्म अब उत्पन्न हुँदैन। किन उत्पन्न नहुने? सती पनि छ, प्रज्ञा पनि छ, है, होस पनि छ, त्यो काट्ने आयुध पनि हामीसँग छ। त्यस कारणले उत्पन्न हुन सक्दैन, नयाँ नयाँ उत्पन्न हुनै सक्दैन। अनि अर्को के, उत्पन्न भएको क्लेशलाई वा उत्पन्न भएको निवरण धर्मलाई के गर्छ? विनाश गरेर त्यो पनि काम हुन्छ, दुइटै काम हुन्छ है। हामीले थाहा पायो ध्यान बस्नको लागि, चित्तलाई भाविता गर्नको लागि, चित्तमा कुशललाई वृद्धि गर्नको लागि सबभन्दा पहिले हामीमा के हुनुपर्छ? योनिसो मनस। कण्ठै गर्नु के? कसरी भन्ने ल भन्नु? योनिसो मनसिकार हुनु पर्यो है। एकदम कण्ठै गरेर राख्ने, त्यो कण्ठ गर्ने मात्र होइन, शब्दको अर्थ पनि बुझ्नुपर्छ। योनिसो मनसिकारमा दुईटा छ, एउटा के सती, एउटा सम्पजा। यही कारण भगवान शास्त्रले सतिपट्ठानमा देशना गर्नुहुन्छ, यही कारण हो है। त्यहाँ पनि धेरै ठाउँमा उहाँले व्याख्या गर्नुहुन्छ नि है, कसरी त्यो त्यहाँ के भनेर व्याख्या गर्छ भन्दाखेरि आतापि सम्पजानो सतीमा विनय्य लोके अभिज्जा दोमनस्सं। कस्तो राम्रो शब्द, के भनेको? आतापि सम्पजानो सतीमा विनय्य लोके अभिज्जा दोमनस्सं। त्यो भनेको के भन्दा विनय्य लोके भनेको के? लोक, लोक, लोक भनेको यहाँ के बुझ्नुपर्छ? लोके भनेको कुन लोक हो? ब्रह्मलोक हो कि देवलोक? त्यस्तो लोक होइन यो लोक भने। यो लोक भनेको कहाँ भन्दाखेरि चक्षु सोत घान जिह्वा कायको लोक हो यो है। यस लोकमा बाहिरबाट आक्रमण आउँदाखेरि है, यो लोकमा बाहिरबाट आक्रमण आउँदाखेरि है, यदि हामीमा आतापी पनि छैन भने, सतीमा पनि छैन भने, सम्पजान पनि छैन भने सधैँ अभिज्जा दोमनस दुईटै उत्पत्ति हुन्छ रे। अभिज्जा भनेको एकदम शक्तिशाली लोभ, तृष्णालाई के भन्छ? अभिज्जा भन्छ। अनि व्यापाद भनेको के? द्वेष, क्रोध, क्रोधलाई व्यापाद भन्छ। यो दुईटै उत्पन्न हुन्छ ल। कुन लोकमा? आयतनको लोकमा उत्पत्ति हुन्छ है। आयतनको लोकमा यो दुईटै सधैँ उत्पत्ति हुन्छ। किन उत्पत्ति हुने? त्यहाँ भाविता छैन, चित्त भाविता छैन है। चित्त भाविता छैन भनेको अर्थ के? त्यहाँ आतापी पनि छैन, त्यहाँ सम्पजान पनि छैन, त्यहाँ सती पनि छैन। आतापी भनेको के त? अब बिस्तारै हामी बुझौँ। आतापी भनेको त यो सतिपट्ठानमा सबभन्दा पहिले आउने शब्द हो यो, हैन? यो शब्दै थाहा छैन भने कसरी हामी विपश्यना ध्यान बस्ने त? अहिलेसम्म ध्यान बसेको के थाहा, शब्दै थाहा छैन भने यो त सबभन्दा पहिले आउने शब्द हो विपश्यनामा। चार स्मृति प्रस्थानमा सबभन्दा पहिले आउने यही हो। आनापानसति सुरु गर्दाखेरि यो आउने हो, इरियापथ सुरु गर्दाखेरि यो आउँछ है। त्यस कारणले म जहिले पनि भन्ने है, ध्यानको लागि ज्ञान चाहिन्छ भनेको यही हो। खालि ध्यान मात्र बसेर पुग्दैन। ध्यान बस्ने, ध्यान बस्ने है, बिहान पनि ध्यान बस्ने, बेलुका पनि ध्यान बस्ने, अनि ध्यान बस्ने के पाएको त? ज्ञान त पाउनु पर्यो नि। त्यस कारणले के मैले जहिले पनि भन्छु नि, ध्यानलाई ज्ञान चाहिन्छ, ज्ञानलाई ध्यान चाहिन्छ, यो दुइटै चाहिन्छ। ल, यो मैले ध्यानको अभ्यास दिइरहेको होइन, ध्यानको लागि ज्ञान दिइरहेको हो यो है। अहिले हामी दिइरहेको के त? ध्यानको लागि ज्ञान दिइरहेको हो। ध्यान त आफूले अभ्यास गर्नुपर्छ।
मैले अभ्यास गर्न सक्दैन, त्यो त मैले त देखाउन मात्र सक्छ, त्यो त आफूले अभ्यास गर्ने हो। ल, त्यस कारणले यो सतिपट्ठानमा अगाडि नै आउँछ के आउँछ? आतापी सम्पजानो सतिमा विनेय्य लोके भनेको। आतापी भनेको के? यो अभिधर्ममा होइन, यो के स्मृति प्रस्थानमा आउने, सतिपट्ठानमा आउने, विपश्यना ध्यानमा आउने हो है। आतापी भनेको अर्थ, शब्दको अर्थ त उत्साह हो, वीर्य हो, हैन। आतापी भनेको के? एकदम उत्साह हुने स्वभाव, वीर्य हुने स्वभाव, ध्यान बस्ने योगावचरसँग हुनुपर्ने गुण हो। सबभन्दा पहिले एकदम उत्साह हुनु पर्यो, हैन, एकदम वीर्य हुनु पर्यो। अनि त्यो आतापी के को लागि उत्साह हुनुपर्ने? अनि प्रश्न आउँछ, के को लागि उत्साह हुनुपर्ने, के को लागि हामी वीर्य हुनुपर्ने भन्दाखेरि जे जति हामीमा क्लेश धर्म उत्पन्न हुन्छ, पाप चेतना उत्पन्न छ, त्यो काट्नको लागि। आतापी भनेको के भन्दाखेरि त्यो पोल्ने स्वभाव, जलन हुने स्वभाव, त्यसलाई काटेर फ्याल्ने। बुझ्नुभयो? आतापी भनेको। त्यसको लागि हामीमा के हुनु पर्यो? उत्साह हुनु पर्यो, वीर्य हुनु। त्यो गुण छैन भने ध्यान गर्नै सक्दैन। त्यस कारणले हैन यो एकदम वीर्य हुनु पर्यो, एकदम उत्साह हुनु पर्यो। के को लागि? पापलाई तापन गर्नको लागि। यही हो अर्थ। आतापी भनेको के? पापलाई तापन गर्ने। तापन गर्ने भनेको के? पापलाई के पगाएर लाउने। त्यसको लागि के हुनु पर्यो? उत्साह हुनु पर्यो, वीर्य हुनु पर्यो। आतापी भनेको त्यो है, रागलाई, द्वेषलाई, मोहलाई, हैन, पञ्चनीवरण धर्मलाई, आश्रव धर्म, त्यो सबै धर्मलाई के गरेर पठाउने? पगाएर पठाउनु। अनि अर्को के भन्दाखेरि हैन, त्यो हाम्रोमा है उत्साह हुनु पर्यो। त्यसको लागि अर्को गुण के भन्दाखेरि आतापी अनि सम्पजान। सम्पजान पहिले नै भनिसक्यो कि प्रज्ञा हो। अनि सतिमा है, सतिमा भनेको के? वीर्य। यो तीनवटा गुण हुनु पर्यो अरे है। योनिसो मनसिकारमा दुईटा छ हैन, अनि यो सतिपट्ठानमा यो तीनवटा भगवान बुद्धले निर्देशन गर्नुहुन्छ। सबभन्दा पहिले आनापानसति ध्यान बस्नको लागि पनि, इरियापथ ध्यान बस्नको लागि पनि, जे जति हैन ध्यान छ त्यो ध्यान बस्नको लागि सबभन्दा पहिले हामीमा यो तीनवटा गुण हुनु पर्यो। के? आतापी सम्पजानो सतिमा। ल कण्ठ गर्नुहोस्, के? आतापी सम्पजानो सतिमा। आतापी भनेको के त? पापलाई पखालेर ल्याउने होला। अनि सम्पजानो भनेको के त? पापलाई, अकुशलाई काटेर पठाउने। सतिमा भनेको के? होस राख्ने। यो तीनवटै हामीमा छ भने अब ध्यान बस्नको लागि योग्यता भयो। ल अब आउनुहोस्, यो सबै आफूमा छ भने अब ध्यान बस्नको लागि योग्यता भयो। अब जहाँ गएर ध्यान बसे पनि ल भयो, अब यहाँ आए पनि ठिकै है, कहाँ कहाँ जानु मनपर्छ हैन, त्यहाँ गएर अब ध्यान बस्ने। आफू योग्यता भइसक्यो नि, आफूमा ट्यालेन्ट भइसक्यो नि। त्यस कारणले सबभन्दा पहिले ध्यान बस्ने, ध्यान बसेन भनेर मात्र पुग्दैन, त्यो ध्यान बस्नको लागि आफूमा क्षमता हुनु पर्यो, आफूमा गुण हुनु पर्यो है। त्यो गुण नभएसम्म जति ध्यान बसे पनि त्यो वृद्धि हुँदैन। ल आज यहाँसम्म गरौँ है। ल अब आफ्नो चित्तलाई भाविता गर्नको लागि, आफ्नो चित्तमा कुशल वृद्धि गर्नको लागि सबभन्दा पहिले हामीमा के हुनु पर्यो? योनिसो मनसिकार हुनु पर्यो। साथसाथै आतापी सम्पजान सतिमा तीनवटा गुण हुनु पर्यो। यदि यो गुण हामीमा भयो भने भगवान शास्ताले देशना गर्नुहुन्छ, जसरी जति पानी परे तापनि राम्रोसित छाना छाएको छ भने, हैन, पानी चुइँदैन। त्यस्तै नै बाहिरबाट जे जति आरम्भ आए तापनि हाम्रो चित्त भाविता छ भने, हाम्रो चित्तमा कुशल वृद्धि छ भने त्यहाँ राग द्वेष मोहले हाम्रो चित्तमा छुइँदैन। चित्त सधैँ सुरक्षित हुन्छ है, हाम्रो चित्त सुरक्षित हुन्छ, चित्त जहिले पनि राम्रो हुन्छ, शुद्ध हुन्छ। त्यसकारणले चित्त जहिलेसम्म शुद्ध हुन्छ, आकुल व्याकुल हुँदैन, हैन, त्यसमा शोक सन्ताप हुँदैन। त्यस्तो चित्तमा के हुन्छ? खुसी हुन्छ, आनन्द हुन्छ, प्रीति जाग्छ, प्रमोद उत्पत्ति हुन्छ। जुन ध्यानमा भन्छ नि के, वितक्क, विचार, प्रीति, सुख, एकाग्रता। वितक्क विचार, हैन, त्यो आएपछि अनि हामीमा के हुन्छ? प्रीति उत्पन्न हुन्छ। प्रीतिको कारणले सुख प्राप्त हुन्छ। सुख प्राप्त हुनेको कारणले चित्त एकाग्रता हुन्छ, समाधि हुन्छ, चित्त निश्चल हुन्छ। त्यस्तो चित्तमा जहिले पनि के हुन्छ? आनन्दै आनन्द अनुभूति हुन्छ। ल, आज धर्मदेशना श्रवण गरेर हामीले ज्ञान प्राप्त गर्नु यही हो। हामी पनि सधैँ यसरी नै चित्त अभ्यास गर्नको लागि, चित्त भाविता गर्नको लागि हाम्रो जीवनमा हामीले धर्मलाई, हैन, भाविता गरौँ। भगवान बुद्धको धर्म भनेको जहिले पनि, हैन, यो आफ्नो जीवनमा अभ्यास गर्नको लागि हो, भाविता गर्नको लागि हो। जुन व्यक्तिले धर्मलाई राम्रोसित भाविता गर्न सक्यो, त्यो व्यक्ति चाँडै नै यो दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सक्छ। तपाईँ सबैहरूलाई पनि यसरी नै चाँडै नै यो दुःखमय संसारबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै आजको धर्मदेशना यहीँ टुङ्ग्याउँछु। सबैलाई भवतु सब्ब मङ्गलम्।